पानी भयो बुढी, एकछिन आराम गरौँ। आइज, यता बस, यता बस। अब यति ठुलो संसारमा कहाँ मात्र खोज्नु त्यसलाई? भगवान्ले पनि कुन जुनीको सजाय दिए होलान्, भगवान्ले पनि किन ठगेको होलान् हामीलाई? राम्रोसँग गएस्, यता बा आमा घर परिवारको केही चिन्ता लिनु पर्दैन तैँले। तैँले मात्र ध्यान दिएर पढिस्, बुझिस्? अनि उता पढेको ज्ञान, उता पढेको विद्या यहाँ गाउँमा आएर फैलाउनु पर्छ है। समय समयमा खानी पनि गर, खालि किताबको किरो मात्रै हुने होइन। ल बाबु, हाम्रो इज्जत, कुलको इज्जत सबै तेरो हातमा छ। अब हामीले के भनिरहनु पर्छ र, त आफै बुझेकी छस्, आफै जान्ने सुन्ने छस्। ल बाबु, राम्रोसँग गए।
हजुरको पनि ख्याल गर्नुहोस्।
ल ल ल, भाग्यमानी ल। ल बाबु। आच्छो! ओहो, छोरो हिँड्ने बेला आछु आयो। प्रभु, मेरो छोरोको रक्षा गर्नु प्रभु।
खान पाइनस्? तैँले एकछिन पनि कुर्न सकिनस्?
मैले तेरो भाग पनि राखिदिएको छु त।
अझ बढी कराउँछस्? तँलाई आदर गर्न आउँदैन?
हेलो।
हेलो।
खाना पाक्यो त?
पाकिसक्यो, नोकरले पकाएर पनि खाइसकेछ।
अनि के भयो त, तिमी पनि खाऊ न त।
खाओस् न त त्यही नोकरले।
ए ल ल, त्यो नोकरलाई मेरो घरमा पनि पठाइदेऊ न।
भइहाल्छ नि, भए जति लुगा सबै भिजाएर राखिदेऊ, म पठाइदिइहाल्छु नि।
ल ल, अहिले मेरो काम छ, राखेँ ल। Okay bye.
Okay bye bye. साला जा तेरो बाउलाई खाना लिएर।
धन्नको साथी पाएको छस्। मैले कोठा भाडा तिरेर भात खुवाइराखेको छु, नत्र कुन गाडीमा खलासी भएर बस्छिस्?
ए म बजाउँछु मुरली, मिठो गीत गाऊ है तिमी। अर्को जुनी रहेछ भने मेरै निम्ति हौ है तिमी। हाम्रो माया चर्किएको ऐना सरी नफुटो, ऐना सरी नफुटो।
यति राति कसले मिस गर्छ यार? होइन, आज त्यो विस्मी कहाँ गएछ? यति रातिसम्म पनि आएको छैन। अरू बेलामा त जे भने पनि आउँथ्यो। कतै त्यसले मलाई छोडेर त गएन। होइन, त्यसको लुगा पनि छैन। केटो साँच्ची नै गयो कि हो?
आज मिति 2071 वैशाख 17 गते। हे भगवान, सधैँ बिहान उठेपछि लेखिने मेरो दैनिकी आज रातिदेखि नै सुरु भयो। छटपटिरहेको साथीको हात र खुट्टाको पिटाइसँगै म बिउजिएछु। मेरो साथी चित्रालाई एक्कासी के भयो थाहा छैन, थाहा छैन मलाई। छटपटाइरहेको साथीको हात र खुट्टामाथि मेरो अनुहार पर्यो। घडी हेरे मध्यरातको 12 बजिरहेको रहेछ। म अत्यासमा परेँ, के गरौँ कसो गरौँ भएँ। मेरो साथमा अरू कोही थिएन। मलाई जिन्दगीको सबैभन्दा ठुलो भार पर्यो। आज साँच्चीकै मलाई ठुलो भार पर्यो।
के भयो तँलाई? चित्र, के भयो चित्र?
म जस्तो गरिबलाई आज आफ्नो ठाउँमा लिएर आउने साथीलाई यो अवस्थामा के गरौँ, बरु जे होस् हस्पिटल नै लान्छु भनी हस्पिटल पुर्याएँ। त्यसो नभन्नु नि डाक्टर साहब, हामीले पैसा गाउँदेखि ल्याउनु पर्ने हुन्छ, यहाँ आफन्त भन्ने कोही पनि छैन, आजलाई मिलाइदिनु न डाक्टर साहब।
हाम्रो पनि हस्पिटलमा नियम हुन्छ, नियममा हामीले पनि पालना गर्नुपर्छ। प्लिज केही गर्नुहोस्।
डाक्टरले मेन्टल असर भनेर उपचारको लागि 1 लाख जुटाउनु भनेपछि त्यस राति नै पैसा लिन घरतर्फ आएँ। म
पैसा चाहिँ म दिन्छु, तर टाइममा फिर्ता गर्नु होला। फेरि पछि दायाँ बायाँ भयो भने त्यो हालेको बारी जान्छ, घर पनि जान्छ नि। लिनुहोस्, तपाईँले भने जति नै छ, तर टाइममा ल्याउनु होला है। हस्, ल।
घरतर्फ आएँ। प्रिय चित्र, मलाई माफ गरिदेऊ। म अब तिमीदेखि सधैँको लागि टाढा हुँदैछु। अब कहिल्यै फर्किने छैन। तिम्रो लागि सधैँ मैले दुःख मात्र दिइराखेँ। आजसम्म मैले तिम्रो कोठामा खाएको खाना अनि कोठा भाडा हिसाब गरेर राखिदिएको छु। लिनु, उही तिम्रो नोकर विष्णु।
सङ्गीता, अबदेखि मलाई फोन कहिले नगर्नु।
चित्रजी बोल्नुभयो हो?
हजुर हो, भन्नुहोस् न।
तपाईँले यो मोबाइल धनीलाई चिन्नुहुन्छ?
हजुर, मेरो साथी हो।
तपाईँको उहाँ को पर्छ?
ए, मेरो साथी त्यहाँ छ।
हेलो
हजुर भन्नुहोस् न।
हेलो चित्रजी, सुन्नुहोस् न, हामीलाई माफ गर्नुहोस्, हामीले तपाईँको साथीलाई बचाउन सकेनौँ।
हजुर हजुर, हेलो हेलो हेलो।
केही समय अगाडि तपाईँको साथी गुडिरहेको गाडी अगाडि परेर हामीलाई माफ गर्नुहोस्। हामीले तपाईँको साथीको साथमा एउटा मोबाइल मात्र भेट्यौँ, जहाँ तपाईँको मात्रै नम्बर सेभ थियो, त्यसैले हामीले तपाईँलाई फोन गरेको। माफ गर्नुहोस्, हामीले तपाईँको साथीलाई बचाउन सकेनौँ।
मिठो गीत गाउ है तिमी, अर्को जुनी रहेछ भने मेरै निम्ति हौ है गीत गाउ है तिमी, अर्को जुनी रहेछ मिठो गीत गाउ है तिमी, अर्को जुनी रहेछ भने मेरै निम्ति हौ है।
यति ठुलो संसारमा कहाँ मात्रै खोज्ने होला बुढी त्यसलाई। सहरको कुना काप्चा, गाउँको कुना काप्चा सबैतिर खोजियो, तर कहीँ भेटिएन। हे भगवान, कुन जुनीको सजाय दिइरहेछौ तिमीले? किन हामी गरिबलाई मात्रै थिचिरहेछौ भन त? एउटा भएको छोरो बा सहरमा गएर पढ्छु भन्यो, होला त नि, छोरो ठुलै मान्छे बन्ला भनेर पैसा थिएन। घर भने पनि कटेरो भने पनि एउटा सानो गोठ थियो, त्यही साउलाई बन्दकी राखेर पैसा दिएर सहर पठायौँ। सहर गएको छोरो न चिठी आउँछ, न खबर आउँछ, न छोरो नै आउँछ। यता बन्दकी राखेको घर समयमा ऋण तिर्न नसकेर साउले निकालिदियो। हे भगवान, कुन जुनीको सजाय दिँदैछौ तिमी? नरो हेर नरो, हुन त आमाको मन यति सजिलै कहाँ मान्छ र, तर रोएर मात्रै भेटिँदो रहेछ। नरो हेर, रुँदा रुँदा तेरो ज्यान आधा भइसक्यो। बुढी, मलाई त भित्रैदेखि औडा भएर आयो। पानी खान पाए पनि हुन्थ्यो। ऊ त्यहाँ पसल रहेछ, त्यहाँ जाउँ हिँड। साउजी, साउजी,
हजुर भन्नुहोस् त।
साउजी, पानी खान पाइएला?
पाइन्छ हजुर। बस्नुहोस् न हजुर।
भगवान पनि कति निष्ठुरी छ है। यी बुढाबुढीको के दोष थियो र? यिनीहरू कसको दुःखमा भौतारिरहेका छन्? हे भगवान, तपाईँ पनि कति साह्रो निष्ठुरी हुनुहुन्छ। यदि तपाईँले मेरो कुरो सुनिराख्नु भएको छ भने यी बुढाबुढीको पीडा चाँडोभन्दा चाँडो निको होस्।
साउजी, साउजी,
हजुर भन्नुहोस् त।
मलाई भोक लागे जस्तो छ, एउटा बिस्कुट खुवाउनु।
ए
खाने खाने, ल त पनि खा। अह। कति पैसा भयो साउजी? यहाँ पैसा देऊ न। 10 रुपियाँ जति, 10-15 रुपियाँ त राख्नु।
पर्दैन पर्दैन।
होइन राखौँ न साउजी, हजुर पनि दुःख गरेर खाने मान्छे हो त, राख्नुहोस्।
पर्दैन साहुजी, त्यो पैसा तपाईँ नै राख्नुहोस्।
सुख बाँड्ने मान्छे मात्रै पाइन्छ, दुःख बाँड्ने मान्छे पाइँदैन भन्ने सुनेको थिएँ, तर आज दुःख बाँड्ने मान्छे पनि भेटियो। धन्य छ भगवान तिमीलाई, हजुरलाई पनि धन्यवाद छ।
अवश्य पनि भगवान् यति धेरै निष्ठुरी छैनन् बुबा। कुनै न कुनै दिन तपाईँको छोरो अवश्य भेट हुनेछ। तपाईँको छोरो र म उस्तै नै हो बुबा। तपाईँको छोरो नभेटुन्जेल तपाईँले मलाई छोरै सम्झिनु भयो हुन्छ। तपाईँको छोरो भेटिएपछि सबै पैसा लिगौँला, तर अहिले यो पैसा दिनु पर्दैन बुबा। भगवान्ले एक न एक दिन तपाईँको छोरो अवश्य भेट गराउनुहुनेछ।
हो साउजी, हामी निरन्तर छोराकै खोजीमा छौँ। कथम कदाचित हाम्रो छोरालाई तपाईँले भेट्नु भएछ र मेरो बाउको नाम हिराकाजी हो भनेछ भने तँलाई खोज्दै खोज्दै यता गएको छ भन्ने